मलाई धेरैजनाले भन्नुहुन्थ्यो कि दाइ हजुरको ड्रिम चाहिँ के हो भन्नुहुन्थ्यो। मेरो ड्रिम त्यस्तो केही पनि छैन, एउटा मात्र ड्रिम हो, मम ड्याडलाई चाहिँ खुसी राख्ने। अहिले चाहिँ केही छैन, काम गरिराख्नु भएको छ, हात खुट्टा चलिरहेको छ, खाइराख्नु भएको छ। अब बुढेसकालमा त्यो चाहिँ है गाइज। हेलो हेलो फ्यामिली, के छ के छ के छ? मेरो चाहिँ एकदम ठिकठाक छ त, अनि हजुरहरूको पनि ठिकठाक नै होला। आज चाहिँ बिहान उठेर टक्क खाजा साजा खाएर अनि मम्मीहरू चाहिँ खेतमा जानुभएको थियो काम गर्नको लागि। अनि काम गर्दा गर्दा भोक लागेछ कि बिहानै जानुभएको थियो नि त, त्यही भएर अनि मलाई चाहिँ खाजा लिएर आइदेऊ भन्दै हुनुहुन्थ्यो। अनि म चाहिँ खाजा लिएर जान लाग्यो कि बुवाले चाहिँ केही खानुहुन्न अरे, मम्मीले चाहिँ खाजा खाने रे कि, त्यही भएर अनि दुध लिएर अनि बोतलमा पानी पनि लिएर म चाहिँ आउँछु यता मम्मी बाबा भएको ठाउँमा। अनि बिस्कुट पनि लिएर आइदिएँ पसलमा गएर दुईवटा जति। अनि त्यसपछि पहिले चाहिँ हात धोइदिएँ मम ड्याडको पानी लिएर। अनि मैले चाहिँ दुईवटा बिस्कुट लगाइदिएको थिएँ, ड्याडले चाहिँ नखाने भन्दै हुनुहुन्थ्यो। अनि फेरि खान्छु भन्नुभयो, एउटा मात्रै खाने रे कि अहिले खाना खाने बेला भइसक्यो नि त, त्यही भएर एउटा खान्छौँ दुईवटाले भनेर। अनि ड्याडले चाहिँ पानीसँग खानुभयो अनि मम्मीले चाहिँ दुधसँग खानुभयो। अनि खाजा खाइसकेपछि चाहिँ फेरि मम्मीहरू काम गर्नतिर लाग्नुभयो। अनि तिमीले चाहिँ किन काम नगरेको भाइ भन्नुभयो होला। मलाई चाहिँ यो मकै गोड्न भनेपछि आउँदैन कि, पुरै मकै नै उक्काइदिन्छु, त्यही भएर तैँले चाहिँ नगर काम, यो मकै गोड्ने चाहिँ भन्नुहुन्छ कि मम्मीले। बाँझो साझो खन्ने काम चाहिँ 3-4 दिन लगातार खन्नु भने खनिदिन्छु। यो चाहिँ मैले गर्नै आएन कि सानैदेखि त, किन पनि खै गर्दै नगरेको भएर है के हो, त्यही भएर म गर्दिनँ यो मकै खाने काम चाहिँ गाइजहरू। अनि यिनी चाहिँ मेरो मामाको छोरा, अहिले चाहिँ मेरो क्यामेराम्यान भइरहन्। यिनको नाम चाहिँ सानै हो कि, हामीले सानोमा त सानै भनिन्थ्यो, अहिले त ठुलै भइसक्यो, ठुलो भइसक्यो। अनि मेरो भाइ चाहिँ दिउँसो भैँसीहरू चराउन गएको थियो नि त, यो फेरि भैँसीहरू चराउन गएपछि चाहिँ माछा ल्याएकै हुन्छ कि, खाना चाहिँ यसले खान्न, माछा मार्न भनेपछि त हेर्नु नि क्या धेरै लिएर आइरह। माछा मार्न भनेपछि फेरि यसलाई यति इन्ट्रेस्ट लाग्छ नि, बाफ रे बाफ, खोला त देख्नै हुन्न यसलाई त, ल माछा मारौँ भनिहाल्ने हो क्या। माछा खान भनेपछि त यसले त फेरि एउटा चौटो पनि खाँदैन क्या, मुखमा एउटा चौटो हाल्दैन। मार्न भनेपछि खै के हो गाइज, यसको के छ हो, यसको मनभित्र भूत प्रेत आत्मा छ क्या हो। माछा मारेर लिएर आउँछ अनि बनाउनु पनि फेरि आफैले हो, बनाएर टक्क रेडी पनि बनाइदिन्छ कि फेरि। यत्तिको जाँगर चाहिँ हुनुपर्छ है, यसको बुढीले चाहिँ पछि सुख पाउँछ कि क्या हो। अनि चट्ट पारामा चाहिँ माछा बनाएर सर्लक्क पनि बनाएँ। अनि त्यहाँबाट साँझ साँझ पर्न लागेको थियो, त्यसपछि पानी पर्न स्टार्ट भयो, कुखुरा पनि भित्र पसे आफै खोरमा। सानोमा चाहिँ यस्तो मसिनो पानीमा क्या भिज्दै खेल्दै गरिन्थ्यो, ठ्याक्कै त्यो याद आइदिरहेको। अनि मेरो मम्मीहरू चाहिँ अहिलेसम्म आउनुभएको थिएन, अझै खेतमै हुनुहुन्थ्यो, पानी पर्न लागिसकेको थियो। अनि अब घरमा आएर फेरि खाना बनाउन पनि थकाइ लागिरहेको हुन्छ, त्यही भएर अनि म चाहिँ खाना बनाइदिन लागेँ कि। पहिले चाहिँ खाना राइस कुकरमा बसालिदिएँ, अनि यता चाहिँ माछा बनाउन लागेँ कि आज माछा बनाइदिन्छु भनेर। पहिले चाहिँ गएँ म लसुनको पोटी लिनलाई बार्तलीतिर। अनि बार्तलीमा गएर चाहिँ लसुनहरू लिएर आएर चट्ट लसुनलाई बनाएर अनि म चाहिँ मरमसलाहरू पिन्नतिर लागेँ। मसला, खुर्सानी, अदुवा राखिसकेपछि अनि यसरी मैले चाहिँ सुरुमा पानी हाल्छु है गाइज। तपाईँहरूले पानी हाल्नुहुन्छ कि हाल्नुहुन्न? मैले चाहिँ पानी हाल्छु सुरुमा, अनि त्यसपछि लस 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 पिनिसकेपछि मसला पनि रेडी भयो। उतापट्टिको डाँडोमा चाहिँ हेर्नु न कस्तो घाम अस्ताउने बेला।